दर्शकवृन्द, अहिले भने हामी आएको छौँ बालासन खोलाको तिरको जङ्गलमा र यहाँ पानीघट्टावासीहरू मिलेर संसारी माईको पूजाहरू गर्न भेला भएका छन् र हामी यसैको खबरहरू हजुरहरू समक्ष दिलाउन आइरहेछौँ। र यहाँ समस्त गाउँवासीहरू मिलेर संसारी माईको पूजा गर्न भेला भएका छन् र सालिनै यसरी पूजा गरिने भएकोले आज हामी यहाँको प्रत्यक्ष प्रसारण हजुरहरू समक्ष लिएर आइरहेछौँ। र हेर्नुहोस् उहाँहरूले कसरी पूजा गरिन्छ र कसरी संसारी माईलाई खुसी बनाउँछ। आउनुहोस् हेरौँ हामी ब्लगर टाइम्सबाट।
ए ल, आज मेरो पालो यता पऱ्यो।
हजुर
सबैको आज हाम्रो यो संसारी पूजा गर्ने सधैँ गरिआएको छौँ, गर्नु परोस् यसरी नै आशीर्वाद दिउँ भगवान्ले हामीलाई, चिताको
हजुर।
यहाँ सोराएको छौ,
पुगोस्। हजुर
यहाँ सोराएको छ।
होइन, त्यो भइहाल्छ, मैले यहाँ अर्कैको लागि तपाईँ त्यो बनाउनु न, म एउटा कुरो बनाइहाल्छु। यो सधैँ हामीले बुढोपाका जति हामी छौँ यसरी सधैँ हामी यो पूजा गर्नु पाऊँ। यसरी नयाँ काली संसारी महादेवीहरूलाई सधैँ यसरी पूजा गर्नु पाऊँ हामीले। हामी बाँचुन्जेल, अब मरेको पछि चाहिँ कोही बदली कोही आउनु सक्छ, हुन्छ।
अनि संसारी पूजा गर्ने विशेषता चाहिँ के छ त?
संसारी पूजा गर्ने चाहिँ हजुर अब यही त हो, रोग कष्ट हरण होस्, गाउँमा रूढी मार्गी नपसोस् भनेर चाहिँ गर्ने हो।
हजुर, पानी पनि परोस् है।
पानी पनि परोस्, पिता पुर्खादेखि गर्दै आएको।
पिता पुर्खादेखि गरिलिएको, आज मात्रै नभएर उहिल्यैदेखि जुजु चेप्जु यो ब्रिटिसकै पालादेखि गरिलिएको, यो आजको होइन,
हजुर
यो नयाँ होइन।
हामीले यो जानेको भित्रको होइन, उहिले जुजु चेप्जूदेखि गरिलिएको नियम पालन गरेको हौँ।
हजुर
अनि यसबाट धेरै कुरोको ऊ पनि छ, सुरक्षित पनि, रुगा मार्की हटिन्छ,
हजुर
फुलबारी
पानी पनि आउँछ अरे भन्छन्।
हजुर
जान्दाखेरि उभौली उधौली उहिले गर्थे अरे ब्रिटिसको पालामा चाहिँ।
त्यो पनि हो,
हजुर।
अब अहिले चाहिँ हामी त्यत्रो चाहिँ गर्दैनौँ, सालमा एकपल्ट चाहिँ गरिने, आफ्ना गाउँ गाउँमै गरिन्छ।
चलन छ।
र संसारी पूजा गर्ने विशेष दिनहरू हुन्छ कि कुनै पनि
यो संसारी
दिनहरू अब यो
दिनमा?
पूजा चाहिँ मङ्गलबार शनिबार मात्रै गरिन्छ, अरू बेला गरिँदैन।
संसार गरिँदैन,
यति दुई बार चाहिँ हामीले अब उहिले जुजु चेप्जूदेखि पिता पुर्खादेखि अब गरिलिएको नियम हो,
हाम्रो बाजे बोजूदेखि
गरिलिएको छौँ। र यसो बुढोपाखा भेला भएर सबैले बालबिन्ती गर्नु पाइन्छ अरे, सबैले गर्नुपर्छ। चोखो निटो गरेर आछेताहरू धुप आछेता उठाएर सबै आफ्ना गाउँ गाउँको चलन छ है। यस्तै छ नानी हो, खै के गर्नु अब भगवान्सँग बात मार्ने त को पो छ र, एउटा विश्वासभित्र चलिआएको छ।
चलिआएको। एकछिन दाजु।
र आज यहाँ पानीघट्टामा गरिँदैछ नि दाजु होइन?
हजुर, पानीघाटामा हजुर।
हजुर, आज पानीघट्टा गोदाम लाइनदेखि उधौको सबै सोर सार यता गरिँदैछ।
हजुर, को को मिलेर गर्दै?
अब माथिल्लो
हाम्रो समाजहरू ठिक हुनुहुन्छ
हजुर।
गाउँमा पनि गर्दैछ होला, गर्छ होला।
गाउँघरमा।
यो शनिबार यो पूर्णे पञ्चमी यस्तै तिथि गरेर जहिलेसुकै गर्दैन, दुई बार हप्तामा दुई खेप मात्रै गर्छ, गर्ने गरेको छ।
यो पूजा
उहिल्यैदेखि अब गरिलिएको नियम हो।
र यसको यो गर्ने अलिक विशेष विधिहरू बताइदिनुहोस् न दाजु।
बताइदिउ दाजु।
तपाईँले पनि बताइदिनु।
अनि अब यो हामी गाउँको भनिन्छ, गाउँकोमा होइन, जङ्गलमा अलग्गा चोखो ठाउँमा सबै यो 33 कोटीको सिमे भूमे देवी देउराली जानी नजानी पुकारा पात गर्छौँ, जङ्गलीहरू धुप लगाउँछौँ, उसको शरण पर्छौँ। त्यहाँदेखि के के को थान थपना बनाएको त्यो माथि भर माग्छौँ, माग्ने गरेको छौँ।
हजुर
अब यो चाहिँ अब यो थान चाहिँ अलग अलग छ, यो ढुङ्गाहरू यो लिङ्गहरू उनीहरू आफ्ना गन्ती गन्तीको छ।
हजुर।
अब यहाँ तिते पाती चढाउनु छ, पाती चढाउँछौँ, त्यहाँदेखि चामल छिटाउँछौँ। ए ढुङ्गा पनि बोल्ने जस्तो बनाइदिन्छौँ नि भरे, आमामामा सिन्दुर लगाएर
सिँगारेर।
सिन्दुर लगाएर सिन्दुर सुपारी सब र।
लगाएर चामलहरू सबै पहिराउँदा त यहाँ त बोल्न जस्तो पो हुन्छ।
हजुर, हजुरले प्याज काट्नु हुँदैछ है। यहाँ खानाको पनि प्रबन्ध हुन्छ प्रसादीको?
हुन्छ सबै।
र के के बनिन्छ आज?
यहाँ आज प्रसादहरूमा अब फुलमिठाई, बतासे, बुनियाहरू प्रसादमा जान्छ हो।
हजुर
त्यसमा अब केरा सेरा सबै मिलाएर अनि यो चाहिँ खिचडीमा आउँछ। यो प्याज, टमाटर, खोर्सानी, दाल, चामल, मतलब मटर सटर मिलाएर एउटा खिचडी बनाइन्छ।
हजुर, चामल।
यो चाहिँ आज संसारी पूजाको यो एउटा प्रसाद।
हजुर। अनि हामीले यहाँ कन्या केटीहरू पनि देखिरहेको छौँ, नानीहरू है, सानो सानो बालिकाहरू पनि देखिरहेको छौँ, उहाँहरूलाई चाहिँ टिका लगाइदिनु हुन्न?
उहाँहरूलाई चाहिँ हामीले यो संसारी माईको जुन एउटा सुरुवातमा हामीले एउटा संसारी माईलाई को पूजा गर्नुलाई जुन थानमा आइन्छ त्यति बेला चाहिँ उहाँहरूलाई एउटा यो कन्याकेटीलाई चाहिँ हामीले एउटा टिका सिका लाएर अगाडि लाएर चाहिँ यो जुन थान स्थानमा चाहिँ ल्याइएको छ।
हजुर। ए, सालिनी त्यस्तै गर्नुहुन्छ है?
सालिने
हुन्छ। अनि प्रसादीहरू सबै गाउँमा पनि बाँडिन्छ कि यहीँ मात्रै हो?
प्रसादी बाँडिन्छ, मतलब यहाँ आउनेलाई यहीँ हुन्छ, गाउँमा के अरे यस्तो प्रसादी फुलमिठाई यस्तो प्रसादहरू चाहिँ बाँडिन्छ।
र संसारीमाई पूजा गर्नलाई कति घन्टा जस्तोको समय लाग्नेछ?
यसमा मोटामोटी अहिले 3 घन्टा 4 घन्टाभित्रमा चाहिँ खत्तम हुन्छ, सकिन्छ। 3-4 घन्टा लागिहाल्छ।
हुन्छ, धन्यवाद।
अनि बाँध्नुपर्ने होला। यतापट्टि आउने, यतापट्टि बाँध्नुपर्छ। यो सेतो रातो पहेँलो सबै मिलाएर अरे ल।
हरियो पनि छ त अन्त।
बाँध न जस्तै भए पनि।